बढाएर खान्थ्यौँ त हामी त।
अझै सके त नि, अझै सके त उयो गरेर नि माथि लगेर त्यो टाउकोमा उयो लाएर टिपेको बनाउनु पर्छ।
बढाएर साह्रो खान्थ्यौँ हामी त स्याम कटर।
आइज चटक्क।
टी सर्ट चोप लाग्छ हौ भाइ भाइ। ल यो झोला लैजा।
तर म अरू चाहिँ हल्लाएर झारिदिन्छु नि फेरि। ल
ल
एक दुईवटा चाहिँ टिपी ल्याउँछु ल म।
अलिक भेट्ने जति टिप्न सबै, अनि यिनीहरू भेटेको चाहिँ हल्ला न।
भेट्ने जति टिप्छ होइन, नभेट्ने जति चाहिँ
हल्ला न। बडार है यो चाहिँ, बडार, लोकल बडार,
आमामा लोकल चलाउने हुन्छ त।
गाउँले बडार। बडार चाहिँ उहाँ पाएछ। लड्लास है केटा।
राम राम राम।
बडार चाहिँ यहाँ छ, यहाँ रातो रातो।
भेट्दैन नि अनि,
उभिन उभिँदा त भेट्छ होला नि।
डर लाग्छ नि त मलाई।
ए मजाको पो छोड्ने भयो।
खो यहाँ फाल त ठ्याक्कै एउटा चाहिँ
कसलाई पुल्टो जान्छ,
फाल न यहीँ फाल त
लप्छ गिलप्छ त,
फाल।
हातमा दिने खालको छ।
भेटेन। मैले त भनेको नि मामा, अनुहारमा टालिन्छ भनेको नि।
टिपी खा गरी झारमा लागेको।
प्याट्टै फुटिगयो।
कहाँ पाकेको नि हातमा अल्झिन्छ।
काँचो चाहिँ ल,
अहिले हात त फुट्ला।
काँचो है
भेटाइस।
भाइ, जाऊ भाइ, तिमी तिम्रो काम देखिनँ मैले।
माथि पाहाडमा त
ला
उतापट्टि त्यो
काट्दा
टिपेर घाममा फ्याँकिदियो।
लसुनको खेतमा हो, त्यहाँ खुट्टानिर।
काट्दाखेरि नै फल्थ्यो।
काटेकोमै
चटपटे किन आयो भाइ?
हाँ
मासला
यहाँ आउन, उयो खानु बडार चाख्नु आउन, मैले खाएको छुइनँ। लड्ला केटा।
बिस्तारै भयो चाहिँ हुन्थ्यो, अरू सुनसुनै
यस्तो कटहर जस्तो पाक्दा।
Yes, of course.
कि मैले गलत भने?
You all right. Hello.
हिँड्छु नि त। आधी चाहिँ रुखमै छ।
पछि कटहर नि एकै अरे बडार
यो चाहिँ मैले आधा खाएको माथि।
कन्याको भए
कन्याको भात यसले त बाढी खाउँ। आप्पै काँचोले थिचेर न पुरानोलाई ए पाकेकोलाई त धुलो रहेछ अनि।
त्यो अलि नपाएकोहरू राख्नुपर्छ, त्यति भएको छ।
आइज
लगाउनु न।
ए सरी भाइ, म त कस्तो अनि
आज भर्खर पो धुएको त।
न नाति,
यस्तो छ त नि यहाँ पछाडि के हो?
त्यो त ढुङ्गामा सुकाएर फर्सी जस्तो हुने रहेछ सायद।
फर्सी जस्तो भइरहेको रहेछ जम्मै।
यो चाहिँ पाकेकै हो।
अँ न नाति
खाऊ भाइ पनि मामा घरको फर्सी।
आइज न ला।
खुल्ला भए चाहिँ म डर लाग्थ्यो, डल्लै पो रहेछ त।
हामी मासु नखाउँ, उनीहरूलाई ठुल्ठुलो देख्छ।
ल।
यति बोक्रासँगै खाँदा हुन्छ।
भयो, मलाई त ठुलो रहेछ नि हौ।
ए यहाँ छ है, अझै खायो भने यहाँ छ है काँचोहरू।
फोटो खिच्ने एउटाको चाहिँ दामी।
आमामामामामा, मैले त नि गेडा निले गेडा हुँदो रहेछ थाहा भएन, कहिले थाहा छैन यस्तो गेडा हुँदो रहेछ।
म त फ्याँक्दैन पो गेडा त, भुटी खानु फेरि बदाम जस्तै हुन्छ।
बुटी खानु नि हुन्छ?
यसको गेडा गेडा बटुलेर हामी त झारेर त्यत्रो रास रास हुन्थ्यो, यसो गरेर बटुली लगेर करायो भुट्नुपर्छ अनि गेडा बदामको जस्तो यसो फुर यसो मार्नु अनि फुरफुर खानु, बदामकै गेडा।
ओहो, उपाय सिकिराख्नुहोस् गाइज।
लाग्यो के भन्छ? ऊपर से जानेको चाहिँ खिच्न, ऊपर से जानेको।
ए यस्तो चाहिँ हुँदो रहेछ है, यस्तो
त्यो
यस्तो हुँदो रहेछ, यस्तो ठ्याक्कै बदामको गेडा हुन्छ अरे गाइज। ए भुटी खानुपर्छ अरे। कोहीमा त नहुँदो रहेछ गाइज। छैन, यसमा छैन
क्रिया
अमिलो। अब त अघाएँ, अब ज्वरो आउँदैन भन्दै।
र।
होइन, म त ज्वरो आइरहेको छ नि त।
ए
ज्वरो नआउनेलाई त आउँदैन। ज्वरो आएर त यो अमिलो खानु मन लागेर यसलाई बोलाएको त झार्नु।
के चाहिँ भन्छ नि? स्कुल कहिलेदेखि लाग्छ अरे?
खोइ 18 गतेदेखि लाग्छ भने चाहिँ। कोही कोही त पिरो पिरो पनि छ त।
पिरो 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 त छैन,
त्यो चोप होला।
कारो चाहिँ भयो होला चोप्ने।
टर्रो छैन, पिरो पिरो नै हो भयो।
अमिलो हुँदैन तँलाई? हँ गोरी?
काँचो चाहिँ यहाँ थेबा खायो भने यही खान्छ, खाँदैन तर तेरो थेबा पकाएर खानुपर्छ हामीले।
भाइ रेडी भइराख नि फेरि। तपाईँलाई भाइ भन्ने बित्तिकै आउनुपर्छ नि फेरि।
आमा आमा,
ल।
कम्ती अमिलो होइन। अहिले त अन्तिममा त अघाएर त दुई डोल्ला खाइहालेर। यो कति गुलियो खै, अलिक छेस्का। ए अमिलो।
अमिलो छ।
अनि मैले त काँचो पनि खाएँ त।
जिल्लाले लगेको पो क्या खबर लाउनु त।
होला हौ, मैले टाउको पनि दुख्न थाली गएँ। म यतिको पनि अमिलो अरे, मैले त योभन्दा त चट पकाएको त।